नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। संविधान जारी भएको 8 वर्षपछि बल्ल सरकारले विद्यालय शिक्षा विधेयक ल्याएको छ। तर विधेयक संसद सचिवालयमा दर्ता हुन बित्तिकै विरोध सुरु भइसक्यो। संयोग कस्तो छ भने शिक्षा सम्बन्धी विधेयकको विरोध संविधान दिवसकै दिनदेखि देशव्यापी रूपमा भइरहेको छ। देशभरका शिक्षकहरू विधेयकप्रति असहमति जनाउँदै बिहिबार दोस्रो दिन पनि विद्यालयहरूमा पढाइ ठप्प पारेर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका छन्। भदौ 28 गते संसद सचिवालयमा दर्ता भएको विधेयकले विद्यालयको शिक्षा गुणस्तरीय, शिक्षकलाई थप अनुशासित र पेसाप्रति जिम्मेवार बनाउने सरकारको भनाइ छ। विधेयकका कतिपय प्रावधान आफैमा विरोधाभास छ। विज्ञहरूको सल्लाह बिना शिक्षा मन्त्रालयका कर्मचारीहरूले विधेयक तयार पारेको स्पष्ट हुन्छ। विधेयकले शिक्षकहरूको आचरणमा कडाई गरेको छ भने राजनीतिमा संलग्न हुन रोक लगाएको छ। शिक्षकहरूलाई अभिभावकसँग सहयोग लिन, उपहार स्वीकार गर्न, व्यापार व्यवसाय गर्न तथा विद्यालय बाहेक अन्यन्त्र कुनै आर्थिक लाभ हुने सेवा प्रदान गर्न रोकिएको छ। यसरी सरसर्ती हेर्दा विधेयकले शिक्षकहरूमाथि लगाम कसेको छ। विद्यालयमा शिक्षकको सङ्गठन नहुने विधेयकमा भनिएको छ, तर कलेजमा विद्यार्थी र प्राध्यापकहरूले सङ्गठन मार्फत राजनीति गर्न छुट दिनु भनेको शिक्षकहरूप्रति अन्याय हो। यस्तै शिक्षकलाई बहुविवाह, यौन हिंसा जस्ता कार्य नगर्न विधेयकमा भनिएको छ, जबकि कानुनमै यी कुराहरू प्रतिबन्धित प्रावधान हुन्। के त्यसो भए यी काम गर्न शिक्षक बाहेक अरूले पाउँछन् त? शिक्षकहरूले विद्यालय समय बाहेकको अवधिमा व्यवसाय नै गर्न नहुने जस्ता प्रावधान राखिएको छ। त्यसो भए शिक्षकले आफ्नो जीवनस्तर उकास्ने र समृद्ध हुने मौलिक हकबाट वञ्चित हुनुपर्ने त हो। यस्तो अवसरबाट शिक्षकलाई मात्र किन वञ्चित गर्न लगाइएको हो भन्ने गम्भीर प्रश्न पनि छ। यस्ता थुप्रै प्रश्नहरू विधेयकप्रति उब्जिएको छ। यद्यपि विधेयक आफैमा पूर्ण हुँदैन, यसमा व्यापक छलफल हुनु अहिले बाँकी नै छ। यसको परिमार्जन, संशोधन र सुधार गर्न बाँकी नै छ। त्यसैले शिक्षकहरू मर्यादित भएर आफ्नो असन्तुष्टि राख्नुपर्छ। उनीहरूले विरोध गर्दा विद्यार्थीहरूको पढाइलाई पनि ख्याल गर्नुपर्छ। आफ्नो फाइदाका लागि विद्यार्थीहरूको भविष्यसँग खेल्नु कुनै पनि हिसाबले उचित होइन।
अब न्युज 8 का हेडलाइन्स। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनले झण्डै 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित। निषेधित क्षेत्र तोड्दै प्रदर्शन, माग पूरा नभएसम्म विद्यालय नफर्किने अडान।
सर्कल चाहिँ यसरी चाहिँ जागेको छ र बौद्धिक सर्कल जागेपछि पछि नहट्ने कुरा पनि छ।
कानुन बनाउने संसद राजनीतिक उल्झनमा 55 पटक बैठक बस्दा एउटा विधेयक मात्रै पारित। संघीय निजामती सेवा र विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक समेत अलपत्र। कंग्रेस केन्द्रीय कार्य समिति बैठकमा संस्थापन पक्षीय, विगत भन्दा आक्रामक देउबाको कार्यक्षमतामाथि नै उठाइयो प्रश्न। वामपन्थी शक्ति ध्रुवीकरण भन्दै बनाइएको समाजवादी मोर्चाको भविष्य ढुलमुलमा। पार्टी एकताको तहमा मोर्चा घटकहरू अनिच्छुक, व्यक्तिगत रणनीति अख्तियार गर्दै माओवादी।
फेरि एउटै धारामा समाहित हुने परिस्थिति बनेको छ।
र नेकपा एकीकृत समाजवादी पार्टीमा आन्तरिक किचलो बढ्दै माधव र झलनाथ बीच कटाक्षको जुहारी, पार्टीको भविष्य सङ्कटमा।
अब अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्ला।
हामी निरन्तर न्युजमा छौँ। संसद सचिवालयमा दर्ता भई संसद बैठकमा टेबल भई नसकेको विद्यालय शिक्षा विधेयकको विरुद्धमा शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। संविधान दिवसका दिन महासागर उतारेका शिक्षकहरूले दोस्रो दिन पनि बानेश्वरको सडक नै ढाके। 70 लाख विद्यार्थीको पढाइ रोकेर आन्दोलनमा उत्रिएका शिक्षकहरू माग पूरा नभई विद्यालय नफर्कने योजनामा छन्। तर आफ्नो सेवा सुविधाका लागि पठन पाठन नै प्रभावित गरे सडक आन्दोलनमा उत्रिएकोमा भने आलोचना पनि हुन थालेको छ। एक रिपोर्ट।
संघीयता कार्यान्वयनमा आएको वर्षौंसम्म पनि संघीय शिक्षा ऐन लागू हुन सकेको छैन। संघीयता कार्यान्वयनमा आएको झण्डै 8 वर्षपछि लामो रस्साकसीबीच सरकारले विद्यालय शिक्षा विधेयक अघि बढाउने सरकारी तयारी गर्दै गर्दा संसदमा दर्ता नहुँदै आन्दोलन चर्कियो। विभिन्न स्वार्थ समूहको घेराबन्दीका कारण विधेयक संसदमा दर्ता नै हुन सकेन। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको उक्त विधेयक संसदमा दर्ता हुने बित्तिकै विभिन्न पक्षले आन्दोलन थालेका छन्। निजी विद्यालय सञ्चालकहरूको माग पूरा गरी विधेयक अघि बढाउने तयारी गर्दै गर्दा शिक्षकहरू सडकमा उत्रिएका छन्। नेपाल शिक्षक महासंघले आन्दोलनको नेतृत्व गरेको छ। वार्तामै बस्न अस्वीकार गरेका उनीहरू संसदमा प्रमुख दलका सचेतक, संसदीय समितिका सभापति समेत सम्मिलित सरकारी वार्ता टोलीसँग मात्रै वार्ता गर्ने अडानमा छन्। 70 लाख बालबालिकाको पठन पाठन अवरुद्ध गरी आन्दोलनमा उत्रिएका शिक्षकहरू भने आन्दोलन गर्नुपर्ने आफ्नो बाध्यता भएको बताउँछन्। पेसागत सुरक्षाको माग गर्दै आन्दोलनमा आएका शिक्षकहरूको प्रतिक्रिया भने अनेक किसिमका छन्।
70 लाख हाम्रो विद्यार्थी होइन, हाम्रो छोराछोरीहरू हो र ती छोराछोरीहरूको लागि हामी साह्रै सचेत छौँ र हामी समय मिलाएर एक्स्ट्रा टाइम हामी उनीहरूलाई दिन्छौँ र कोर्स हामी पुरा गर्छौँ, किनभने ती बाबु नानीहरूको भविष्य नै हाम्रो भविष्य हो।
यो सार्वजनिक शिक्षालाई कसरी व्यवस्थित, सबलीकृत र मर्यादित बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ भन्ने ढङ्गले गरिएको आन्दोलन हो। समग्रमा हेर्दा यसले शिक्षकको मात्रै मुद्दा नभएर समग्र सार्वजनिक शिक्षालाई व्यवस्थित बनाउन गरिएको आन्दोलन।
सामुदायिक विद्यालयको शिक्षाको नतिजा सुधार हुनै सकेको छैन। निजी विद्यालय सञ्चालकहरूले आफूहरूले गुणस्तरीय शिक्षा प्रदान गरेको दावी गरिरहँदा सामुदायिक विद्यालयका शिक्षकहरूको ध्यान राम्रो परिणाम निकाल्नेतर्फ भने छैन। शिक्षकहरूबाट राजनीतिक हाबी भएको आरोप विद्यार्थी अभिभावकहरूले नै लगाउने गरेका छन्। शिक्षाका गुणस्तरका लागि शिक्षकको ध्यान नपुगेको बताइरहँदा उनीहरू भने यसको दोष राज्यलाई नै दिइरहेका छन्। संविधानत स्थानीय तहलाई माध्यमिक शिक्षाको अधिकार प्रदान गरिएकोमा विरोध जनाइरहेका उनीहरू कानून बमोजिम आन्दोलनमा जाने शिक्षकहरूलाई कारवाही गर्ने स्थानीय सरकारको अधिकार नै नभएको बताइरहेका छन्।
स्थानीय तहलाई शिक्षकहरूलाई कारवाही गर्ने अधिकार छैन, उहाँहरूले आफू खुसी बनाएको नियम हो। यो अधिकार भनेको स्थानीय तहलाई जम्मा 23वटा अधिकार दिएको छ, त्यसमा शिक्षकलाई कारवाही गर्ने अधिकार कहीँ कतै उल्लेख गरिएको छैन। आफू खुसी उहाँहरूले चाहिँ ऐन बनाउनु भयो, ऐन पनि होइन, एउटा नियमावली बनाउनु भयो, त्यसैले चलाउनु भयो।
अनि हामी शिक्षकहरूलाई आन्दोलन गर्नु रहर होइन, बाध्यता हो। हामी अब यस्तो सानो बच्चा लिएर चर्को घाममा आफ्नो घरायसी छाडेर यस्तो सडकमा यस्तो चर्को घाममा आएर बस्नु कसैको पनि रहर होइन।
देशैभरका विद्यालयहरूमा तालचा लगाएर शिक्षकहरू काठमाडौँ उत्रिएपछि सामुदायिक विद्यालयको पठन पाठन नै अनिश्चित बनेको छ। आन्दोलन कहिलेसम्म जारी रहन्छ र पठन पाठन ठप्प रहन्छ यकिन छैन। पठन पाठन प्रभावित पारेर मात्रै सरकारलाई दबाव पार्न सकिने शिक्षकहरूको बुझाइ छ।
आज चाहिँ अलि पठन पाठनमा पनि अलिकति प्रभाव परेको कारणले गर्दा अलि राज्यले पनि अलिकति यसलाई अलिकति ध्यान दिन्छ कि भन्ने हो, नत्र नभएसम्म निर्णायक आन्दोलन भन्ने छ। र यो अब चरण चरणमा जति आन्दोलन गरे, जति कुराहरू गर्यो, राम्रोसँग चाहिँ सरकारले पनि यसलाई एड्रेस गर्न नसकेका हरेक कुराहरू इस्युहरूलाई चाहिँ एड्रेस गर्न नसकेका कारणले गर्दाखेरि चाहिँ यो शिक्षक चाहिँ एउटा बौद्धिक सर्कल चाहिँ यसरी चाहिँ जागेको छ र बौद्धिक सर्कल जागेपछि पछि नहट्ने कुरा पनि छ।
संसदमा दर्ता भएको प्रस्तावित विधेयकको 18वटा बुँदामा शिक्षकहरूले आपत्ति जनाइरहेका छन्। खास गरी शिक्षकहरूले राजनीतिबाट टाढा राख्नुपर्ने विधेयकको मर्मप्रति शिक्षकहरू रुष्ट छन्। राजनीतिक परिवर्तनका लागि सङ्घर्ष गरेका शिक्षकको ट्रेड युनियन अधिकार आवश्यक भएको तर्क गरिरहेका छन्। शिक्षकहरूमाथि अनुशासनको डन्डा बर्साउने प्रस्तावप्रति पनि शिक्षकहरू असन्तुष्ट छन्। त्यसैले आन्दोलनमा उठेका मागहरू जायज भए पनि शिक्षकहरू सडकमा उत्रनु नैतिकताका हिसाबले गलत भएको शिक्षाविदहरूको भनाइ छ।
अब यसलाई ठिक बेठिकको हिसाबबाट हेर्नलाई गाह्रो छ। अघि अब एक हिसाबले हेर्दाखेरि त्यो ठिक देखिन्छ, अर्को हिसाबले हेर्दाखेरि बेठिक देखिन्छ।
शिक्षा विधेयक जलाएर आन्दोलनको सुरुवात गरेका उनीहरूले वार्ता र संवाद मार्फत आफ्नो अडान राख्नुपर्ने देखिन्छ। शिक्षकहरूको आन्दोलनका कारण बिहिबार पनि बानेश्वर माइतीघर क्षेत्र अस्तव्यस्त र तनावग्रस्त नै रह्यो। विद्यालयको सम्पूर्ण पठनपाठन बन्द हुँदा अब विद्यालय कहिले खुल्छ भन्ने अन्यलता रहँदा सरकारले शिक्षकहरूको मुद्दालाई गम्भीरतापूर्वक लिएर वार्ताका लागि पहल गर्न आवश्यक देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
संघीय संसदको चालु हिउँदे अधिवेशनले महत्त्वपूर्ण कुनै पनि कानून निर्माण नगरी अन्त्य हुने भएको छ। विपक्षी दलहरूको महिनौ विरोधका कारण नियमित काम कारबाही पटक पटक अवरुद्ध भएको चालु अधिवेशनले एउटा मात्रै विधेयक पारित गर्यो। संघीय निजामती विधेयक तथा संघीय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू समेत अलपत्र हुने भएका छन्। एक रिपोर्ट।
संघीयता कार्यान्वयनमा आएको झण्डै 8 वर्ष बित्दै गर्दा संसदबाट संघीयता सम्बन्धी महत्वपूर्ण कानूनहरू पारित हुन सकेका छैनन्। सत्ताको खिचातानी र गठबन्धनको फेरबदलकै कारण संसद नियमित प्रक्रियामा अघि बढ्न सकेन। भ्रष्टाचारका विभिन्न घटनाहरूका कारण र विपक्षी दलहरूले पटक पटक संसद बैठक गिजोलिरहे, जसका कारण एउटा मात्रै कानून निर्माण गरी चालु दोस्रो अधिवेशन अन्त्य हुने भएको छ। 2080 साल वैशाख 24 गतेदेखि सुरु भएको संसदको दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 मात्रै पारित गर्यो। कानून निर्माण गर्ने मुख्य थलो संसदमा दलहरूको अकर्मण्यताकै कारण महत्वपूर्ण कानून बन्न सकेनन्। सत्ता पक्ष र विपक्षको द्वन्द्वका कारण चालु अधिवेशनको 55वटा बैठक बस्दा पनि एउटा कानून पारित हुन पनि हम्मे हम्मे पर्यो। पछिल्लो समय संसद सचिवालयमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा टेबुल नहुँदै सडक तातेको छ, जसले गर्दा विधेयक अघि बढ्यो भने पनि विवाद लम्बेतान हुने निश्चित छ। चालु अधिवेशनमा महिनौसम्म 15वटा सञ्चालन नै हुन सकेन। 7वटा बैठक अवरुद्ध हुँदा 8वटा बैठक सूचना टाँस गरेरै स्थगित गरिएको थियो। प्रतिनिधि सभामा विचाराधीन रहेका विधेयकहरू: अनुगमन तथा मूल्याङ्कन विधेयक 2076, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077, खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079, संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077, अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077, भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077, केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080, नेपाल विश्वविद्यालय विधेयक 2080, विद्यालय शिक्षा विधेयक 2080 र विद्युत विधेयक 2080, संघीय निजामती सेवा सम्बन्धी विधेयक 2080, विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080। राष्ट्रसभामा विचाराधीन रहेका विधेयकहरू: विद्युतीय व्यापार विधेयक 2080, राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2079, अध्यागमन विधेयक 2076। संघीय संसदमा हाल 17वटा विधेयक विचाराधीन अवस्थामा रहेका छन्। भर्खरै दर्ता भएको 2 विधेयक सहित प्रतिनिधि सभामा 14वटा र राष्ट्रसभामा 3वटा विधेयक विचाराधीन छन्। लामो समयको अवरोधपछि चलेको संसद बैठक फेरि पनि नियमित सञ्चालन गरी विधेयक पारित गर्नेतर्फ संसदको ध्यान नै गएन। असोज 12 गते राष्ट्रसभा र असोज 14 गते प्रतिनिधि सभाको बैठक बोलाइएको छ। त्यसैले दशैंअघि चालु अधिवेशनबाट अन्य कुनै पनि विधेयक पारितै नगरी सकिने भएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
यसपटक नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा संस्थापनितर पक्ष विगतका तुलनामा सशक्त रूपमा प्रस्तुत भएको छ। आफ्ना एजेन्डामा प्रष्टता ल्याउँदै सशक्त रूपमा अघि बढ्न गएको मंगलबार रणनीतिक छलफल गरी निर्णय गरेको इतर पक्षले बैठकको पहिलो दिन आफ्नो रणनीति अनुरूप नै आवाज उठाएको देखिन्छ। अघिल्लो बैठकमा शून्य प्राय रहेको इतर पक्षको आवाज यो बैठकमा केही खुलेको हो। यद्यपि केन्द्रीय समितिमा बहुमत कायम भएका कारण शेरबहादुर देउवालाई दबावमा राख्न भने त्यति सहज छैन। एक रिपोर्ट।
नेपाली कांग्रेस केन्द्रीय कार्यसमिति बैठक बिहिबारबाट सुरु भएको छ। केन्द्रीय बैठकमा कसरी प्रस्तुत हुने र आफ्ना एजेन्डा कसले कसरी राख्ने यसबारे पूर्व तयारी गरी बैठकमा सहभागी भएको शेखर गगन पक्षले सभापति शेरबहादुर देउवामाथि दबाव बनाउने जुन रणनीति बनाएको थियो त्यसलाई बैठकमा उतार्न प्रयास गरेको देखिन्छ। बैठकको सुरुवातमा बोल्दै कांग्रेस महामन्त्री गगन कुमार थापाले अघिल्लो बैठक यताका 2 महिनामा सभापतिबाट हुनुपर्ने काम नभएको भन्दै आक्रोश पोखेका छन्। श्रावण 10 मा सम्पन्न अघिल्लो केन्द्रीय समिति बैठकले भाद्र 15 गतेभित्र सम्पूर्ण विभाग गठन गर्ने निर्णय गरेको थियो, तर हालसम्म कांग्रेसका 70 मध्ये 15वटा विभागमा अध्यक्ष मात्र चयन भएका छन् भने एउटा विभागले पूर्णता पाएको छ। यस्तो किन भयो भनी गगनले सभापतिलाई प्रश्न गर्नुले पनि संस्थापन इतर सशक्त रूपमा प्रस्तुत हुने रणनीतिमा केही हदसम्म सफल भएको देखाउँछ।
भाद्र 15 गतेभित्र गर्ने भनेर अघिल्लो पटकको बैठकबाट तोकिएको, तर गर्नलाई केही कुराहरू बाँकी रहेको विषयको सन्दर्भमा खास गरिकन विभागहरू योभन्दा अघिल्लो केन्द्रीय समितिको बैठकले निर्णय गरेर हाम्रो विभागहरूको कुल सङ्ख्या 70 भएको छ।
अघिल्लो बैठकमा कमजोर देखिएको शेखर गगन पक्ष यो पटक तयारीका साथ बैठकमा प्रस्तुत भएको हो। केन्द्रीय समिति बैठकको संघारमा गएको मंगलबार यो समूहको छुट्टै बैठक बसेर देउवा विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुने निर्णय गरेको थियो। मंगलबार आफ्नो रणनीति तयार गरी संस्थापन इतर समूहका नेता शेखर सहितको टोलीले बुधबार सभापति देउवालाई उनकै निवासमा भेटेर खबरदारी गरेका थिए। सभापतिले कार्यशैली परिवर्तन नगर्ने हो भने निर्मम भएर प्रस्तुत हुने उनीहरूको चेतावनी थियो। जवाफमा देउवाले शेखरलाई थमथम्याउँदै सहकार्य गरेर अगाडि बढ्ने बताएका थिए, तर बिहिबारको केन्द्रीय समिति बैठक अघि नै देउवाले आफ्नो एकलौटी व्यवहारलाई निरन्तरता दिइसकेका छन्। 8 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेका देउवाले इतर पक्षका जम्मा 2 जनालाई मात्र समावेश गरेका छन्। विभाग र भातृ संगठनहरूमा एकलौटी मनोनयन गरेको भन्दै देउवासँग इतर पक्षको आक्रोश यथावत रहेकै बेला देउवाको यो कदमले उनीहरू झन चिडिएका छन्।
लामो समयपछि भातृ संगठनहरू बनेका छन्, पूर्णता अझै हुन बाँकी छ। केही भातृ संगठनमा पूर्णता नहुँदै भातृ संगठनभित्रको देखिएको असमानदारीहरूलाई बेलैमा हामीले निराकरण नगर्ने हो भने अझै हामीले हाम्रो सङ्गठन अझ मजबुत हुनुको सट्टा झन् कमजोर देखिन्छ। त्यसगरी सुरुमै देखेका असमानदारीहरूलाई पनि पार्टीले कतै न कतै मिलाउने प्रयत्न गर्नुपर्छ। होइन भने यो जुन बनेका भातृ संगठनहरू संगठन बलियो हुनुको सट्टा संगठनलाई यिनै भातृ संगठनले कमजोर बनाउने कुरा निश्चित छ।
केन्द्रीय समितिमा सहज बहुमतमा रहेका देउवाले अघिल्लो बैठकमा इतर पक्षलाई सजिलै दबाइदिएका थिए। त्यतिबेला देउवासँग हिमचिम बढाएका इतर पक्षका नेता शेखर अहिले आफ्नै लयमा फर्केर इतर पक्षको नेतृत्व गरिरहेका छन्। शेखरले आफ्नो अडानलाई सशक्त बनाउनेतर्फ ध्यान दिएकाले पनि इतर पक्ष यसपटक सभापतिप्रति आक्रामक देखिएको छ। यसरी हेर्दा पहिलो दिनकै लयमा आफूलाई कायम राखे यसपटक आफ्नो रणनीति अनुसार देउवालाई दबावमा पार्न इतर पक्ष केही हदसम्म सफल हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। गठबन्धन सरकारमा खटपट आउने सम्भावना देखिएपछि असार 4 गते माओवादी केन्द्रले संसद बाहिर रहेको दललाई समेत समेटेर छुट्टै समाजवादी मोर्चा घोषणा गरेको थियो। मोर्चाले 7वटै प्रदेश मुकाम केन्द्रित सन्देश सभा सम्पन्न गर्यो। पार्टी एकतासम्म नै अघि बढ्ने भनिए पनि पार्टी एकता नै गर्ने तहमा सबै दल तयार भएनन्। 4 दलबीच नै पार्टी एकता सम्भव नभएपछि माओवादी मोर्चाको एक दलसँग एकता गर्ने रणनीतिमा छ। एक रिपोर्ट।
समाजवादी मोर्चा बनाएर सरकारमा बलियो उपस्थिति देखाउन चाहेको नेकपा माओवादी केन्द्र पछिल्लो समय मोर्चालाई पार्टी एकतामा बदल्ने प्रयासमा जुटेको छ। केही दिन अघि माओवादी केन्द्रको तर्फबाट जारी गरेको अन्तर्पार्टी निर्देशनमा पार्टी एकताका लागि हदैसम्म लचक हुने उल्लेख गरेको थियो, जुन कुराले पनि माओवादी कुनै न कुनै पार्टीसँग एकताको प्रयासमा छ भन्ने संकेत गर्छ। समान कम्युनिस्ट विचारधाराका दलहरूबीच पार्टी एकता गरेर जाने विषयमा मोर्चामा आबद्ध चार दल पनि सकारात्मक नै छन्। चार पार्टीलाई नै एकता गरी ठूलो पार्टीको नेता बन्ने ध्येय प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको छ। तर अन्य दल माओवादी नामप्रति नै असन्तुष्ट छन्। सोही असन्तुष्टिलाई बुझेर माओवादी केन्द्रको भदौ 25 गते बसेको केन्द्रीय कार्यालयको बैठकबाट पार्टी एकताका लागि पार्टीको नाम फेर्न तयार रहेको निर्णय गर्दै तल्लो तहसम्म सर्कुलर जारी गरेको थियो।
विभाजित भएर विभिन्न भङ्गाला हुँदै अगाडि बढेका कम्युनिस्ट समूहहरू, विभिन्न समूहहरू अब बिस्तारै फेरि एउटै मूलधारमा, फेरि एउटै केन्द्रमा, फेरि एउटै धारामा समाहित हुने परिस्थिति बनेको छ।
पार्टी एकताको पहल हुँदै गर्दा मोर्चाले गरेको सन्देश सभामै मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कार्यान्वयनको सन्दर्भमा दलहरू विभाजित देखिए, जसका कारण एमसीसी कार्यान्वयनको एक दिन अघि मात्रै प्रचण्ड आफैले 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार नभए एमसीसी अस्वीकार गर्ने घोषणा गर्न बाध्य भए। एमसीसीका विषयमा विप्लव नेकपाले चर्को विरोध गरिरहे भने नेकपा यसभित्रै एमसीसी बारे फरक मत देखा पर्दै गयो। सोही कारण यसभित्रै ध्रुवीकरण बढ्दै गयो। यसका अधिकांश नेताहरू एमालेमै फर्किन थालेका छन्। केही दिन अघि पार्टी अध्यक्ष माधव नेपालले नै आफूहरूलाई गठबन्धनबाट निकाल्ने प्रपञ्च भएको अभिव्यक्ति दिएका थिए।
आज गठबन्धनलाई हात धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइरहेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु।
माओवादीसँग एकता नजिक पुगेका समाजवादी मोर्चाका प्रस्तावक डाक्टर बाबुराम भट्टराईलाई नै मोर्चामा नसमेटिएपछि उनी प्रचण्डप्रति चिडिँदै गए। भट्टराई प्रचण्डप्रति चिडिँदै गएका बेला आफ्नै चुनाव चिन्ह लिएर निर्वाचित नेसपा अध्यक्ष महेन्द्र राय यादवलाई प्रचण्डले एकताको प्रस्तावसहित पत्र पठाएका छन्। यादवलाई पठाएको पत्रले नेसपामै पराकम्प ल्याइदिएको छ। भट्टराईका सांसदलाई पार्टीमा भित्र्याएपछि बाबुरामलाई समाजवादी मोर्चाको रिङ आउट गरिदिएका उपेन्द्र यादव नेतृत्वको जसपासँगको एकताको पहल गर्ने रणनीति माओवादीको छ।
आगामी निर्वाचनलाई लक्षित गरी गरिएको पार्टी विस्तार गर्ने अभियानमा विप्लव नेकपालाई पनि जोड्ने चाहना प्रचण्डको छ। माओवादीले बारम्बार निकै लचकताका साथ पार्टी एकताका लागि तयार रहँदै आएको बताए पनि आजसम्म कुनै पार्टीसँग एकता गर्न सकेको छैन। जति सक्दो छिटो पार्टी एकता गरी ठूलो पार्टीको नेतृत्व लिने र सत्ता नेतृत्वमै रहिरहने प्रचण्डको योजना सफल हुने नहुने अहिले नै भन्न सकिने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
नेकपा एकीकृत समाजवादी पार्टीमा आन्तरिक किचलो बढ्दै गएको छ। यतिसम्म कि पछिल्लो एक साता यता पार्टी अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच सार्वजनिक रूपमै घोचपेचको जुहारी चलिरहेको छ। आफ्नो राजनैतिक प्रतिवेदनमै पार्टीको कार्यशैली र सैद्धान्तिक पक्षबीच झलनाथले चर्को टिप्पणी गर्दै आएका थिए। तर अहिले एमसीसी लगायतका विषय जोडेर झलनाथले सार्वजनिक मञ्चमै आफ्नो पार्टीलाई औँला उठाउन थालेपछि माधव र झलनाथ बीचको द्वन्द्व सतहमै आएको छ। एक रिपोर्ट।
पछिल्ला दिनहरूमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबीच प्राय घोचपेच चलि नै रहेको देखिन्छ। पार्टीलाई सिद्धान्त अनुसार चलाउन नसकेको, एमसीसी लगायतका विषयमा समर्थन जनाएको भन्दै झलनाथको आक्रोश पार्टी अध्यक्ष नेपालप्रति बढिरहेको छ। पार्टीको आन्तरिक जीवनप्रति चरम असन्तुष्टि जनाउँदै खनालले आफ्नो राजनीतिक प्रतिवेदन नै ल्याए। त्यसपछिका दिन एकअर्काप्रतिको वाकयुद्ध चलि नै रहेको छ। पछिल्लो एक साता यता त झलनाथ र माधवले सार्वजनिक मञ्चबाटै एकले अर्कालाई घोचपेच गर्ने गरेका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै माधवले झलनाथप्रति इङ्गित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी गरे। केही दिन अघि मात्रै अध्यक्ष माधव नेपालले गरेको पार्टीका नेताहरूको कार्यविभाजनप्रति झलनाथ सहित अन्य नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। यही असन्तुष्टिलाई लिएर अध्यक्ष नेपालले नेताहरूको आलोचना गरिरहेका छन्।
पार्टीभित्र अनेकौं समस्याहरू हुन्छन्, ती समस्याहरू पार्टीले नै हल गर्छ। बाहिर गीत गाएर हिँड्ने होइन, बाहिर चाहिँ नाचेर हिँड्ने कुरो भएन। केही समस्याहरू छन् भने पार्टीको बैठकमा बस्ने, अनुशासनको ज्ञान भएका मान्छेहरू त्यही ढङ्गले गर्छन्। अब अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्ला।
यसअघिको परिदृश्य हेर्दा पनि माधव झलनाथबीच समान धारणा देखिँदैन। इलामबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भएदेखि नै आफूलाई हराएको अभिव्यक्ति दिने गरेका खनालले पार्टीको पछिल्लो बैठकमा छुट्टै दस्तावेज नै अघि सारेका थिए। एमसीसी पारित भई कार्यान्वयन सुरु भइसक्दा खनालले यसको निरन्तर विरोध गरिरहेका छन्। अमेरिकी सरकार वा एमसीसीले व्याख्यात्मक टिप्पणीमाथि कुनै प्रतिक्रिया नजनाएको भन्दै खनालले आक्रोश पोखिरहेका छन्।
राष्ट्रियताको क्षेत्रमा आज हाम्रो देशलाई भू राजनीतिक खास गरी पश्चिमा शक्तिहरूले यसलाई चाहिँ एउटा आफ्नो खेल भूमि बनाउन खोज्दैछ। तपाईँ सैनिक रूपले मात्रै पनि भन्नुहोस्, जति बेला हामीले चाहिँ एमसीसी पास गऱ्यौँ अनि अर्को यो स्टेट पार्टनरसिप एग्रिमेन्ट पनि गराउन त्यति बेला खोजिएको थियो। त्यस पछाडि हेर्नुहोस् त, अमेरिकी सेनाका र अमेरिकी नेताहरूका एकपछि अर्का झुन्डहरू नेपालमा आएकै छ।
यसरी एमसीसीको विरोध गरिरहेका झलनाथले पार्टी नेतृत्वको आलोचना गरि नै रहेका छन्। उनले पार्टीमा कोत पर्वको नै सुरुवात गरेको आरोप नेपालमाथि लगाएका छन्। अन्तर्पार्टी निर्देशन अपानीलाई लिएर चलेको विवादका कारण नै केही नेताहरूले एकीकृत समाजवादी छोडेको समेत उनको आरोप छ। झलनाथले हरेक क्षेत्रमा विरोध गर्न थालेपछि माधवले पनि विरोध गर्दैमा क्रान्तिकारी भइँदैन भनी असोज 1 गतेको कार्यक्रममा झलनाथलाई व्यङ्ग्य नै गरेका छन्।
केही केही मान्छेहरूको गीतै के छ भने एमसीसीलाई हामीले अस्वीकार गर्नुपर्छ, अरू केही होइन। त्यो गरेर हामीलाई सरकारबाट फालिदिने, पार्टीलाई कमजोर बनाउने, अमेरिकनहरूको स्वार्थको रक्षा हुने, विदेशीहरूको हाली मुहाली चल्दाखेरि तमासा हेरेर बस्ने अनि जनताले हामीलाई वाह वाह क्रान्तिकारी भनेर हामीलाई साथ दिने थिए भनेर हवाई कल्पना मात्रै गर्ने कुरा बाहेक केही पनि हुने थिएन।
माधवले एमसीसीको विरोध गरेर पार्टी ठूलो नहुने भन्दै नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चाको दृष्टान्तलाई अघि सारेका छन्। पछिल्ला दिनमा दुई नेताबीचको टकरावले पार्टीभित्रको दुई लाइन सङ्घर्षलाई मलजल गरिरहेको छ। यता पार्टी सचिव रामकुमारी झाँक्री लगायतका नेताहरूको असन्तुष्टि पनि उस्तै छ। यो विभिन्न परिदृश्यले एकीकृत समाजवादीको आन्तरिक अवस्था थप कमजोर बन्दै गएको बुझ्न कठिन छैन। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
उमेर ढल्किँदै जाँदा वृद्ध वृद्धामा बिर्सने समस्या धेरैलाई हुन सक्छ, जसका कारण यस्ता समस्यालाई धेरैले सामान्य रूपमा लिने समेत गरेका छन्। तर वृद्ध वृद्धामा देखिने सबै बिर्सने बानी सामान्य नहुन पनि सक्छ। सुरुवाती अवस्थामा सामान्य देखिने बिर्सने समस्या बढेर अल्जाइमर्स रोग भएमा यसले स्वास्थ्यमा प्रतिकूल असर पार्न सक्छ। एक रिपोर्ट।
अल्जाइमर्स विशेष गरी वृद्ध अवस्थामा मस्तिष्कमा देखिने एक किसिमको समस्या हो। यो समस्या साधारण रूपमा बिर्सने समस्याबाट सुरु हुने गर्दछ। वृद्ध वृद्धामा यस्ता समस्या सामान्य अवस्थामा हुँदा परिवारका सदस्यले यो समस्यालाई खासै चासो र चिन्ताको विषयका रूपमा लिने गरेको पाइँदैन, जसको कारण हो धेरैलाई उमेरसँगैको बिर्सने समस्या सामान्य लाग्ने गर्दछ। तर यस्ता समस्या सामान्य मात्र नभएर अल्जाइमर्स रोग पनि हुन सक्छ। तर धेरैलाई अल्जाइमर्स कस्तो रोग हो र यो रोग जटिल बन्दै जाँदा कस्ता समस्या देखिन्छन् भन्ने कुराको जानकारी निकै कमलाई मात्र हुने गरेको चिकित्सकहरूको अनुभव छ।
सो अल्जाइमर्समा तपाईँको मान्छेले आफूलाई केही याद हुँदैन, उसलाई भनौँ न फिजिकलीदेखि लिएर इमोसनलीदेखि लिएर मेन्टलीदेखि लिएर सोसली जति पनि एक्टिभिटिज हुन्छ नि मान्छेलाई केही थाहा हुँदैन। त्यो मान्छेलाई चाहिँ दिन बिहान उठेदेखि लिएर राति सुत्नुन्जेलसम्म हरेक चिजको लागि केयर चाहिन्छ।
मानिसको उमेर बढ्दै जाँदा मस्तिष्कका कोशिकाहरू कमजोर हुने र नष्ट हुँदै जान्छ। यो प्रक्रियालाई भने डिमेन्सिया भनिन्छ। यसरी मस्तिष्कका कोषहरू नष्ट हुँदै गएपछि उक्त व्यक्तिले केही बेर अगाडि गरेकै कुराहरू बिर्सन थाल्दछ। यो बिर्सने क्रम बढ्दै गएपछि अल्जाइमर्स हुने गर्दछ। सुरुमा सामान्य रूपमा देखिएको बिर्सने समस्या बढ्दै गएर अल्जाइमर्स हुन्छ। सो कुरा रोग लागेकै व्यक्तिलाई समेत थाहा हुँदैन। यदि डिमेन्सिया भएको अवस्थामा देखिने केही लक्षणहरू थाहा पाउन सकेमा उक्त व्यक्तिलाई अल्जाइमर्स हुनबाट रोक्न पनि सकिन्छ। तर थाहा नभएर जटिल बन्दै गएको अवस्थामा बिरामीमा मानसिक समस्या समेत देखिने गर्दछ। जटिल अवस्थाका बिरामीहरू कराउने, चिच्याउने जस्ता व्यवहार समेत गर्ने गर्दछन्। साथै आफैले बोलेको कुरा याद नहुने, खान वा बोल्न समेत बिर्सने जस्ता समस्या हुने गर्दछ।
युजली 65-70 वर्षका मान्छेहरूमा यस्तो समस्या भइसकेपछि ल बुढो भयो, यसको दिमागले काम गरेन भनेर घरमै राख्छन्। त्यसले गर्दाखेरि त्यति धेरै देखिँदैन, तर हामी कहाँ पनि पक्कै पनि धेरै छ। र यस्तो अल्जाइमर्स भइसकेपछि मान्छेहरू आफैमा चोटपटकहरू लाग्ने अनि त्यसपछि यस्तो कारणले गर्दाखेरि डेथ र डिजेबिलिटी भन्छौँ कि एकदमै बढी बढ्दो बढ्दो रूपमा छ।
विश्वमा हरेक 3 सेकेन्डमा एक व्यक्तिलाई अल्जाइमर्स हुने अनुमान गरिएको छ। नेपालमा हाल बिर्सने रोगबाट करिब 1,11,000 मानिस प्रभावित भएको अनुमान छ। विश्वभर अल्जाइमर्स रोगको पूर्ण रूपमा उपचार नभए पनि यसबाट सम्बन्धित समस्या जस्तै बेचैनी, डिप्रेसन, शङ्का गर्ने प्रवृत्तिलाई उपचार गरेर बिरामीको जीवनलाई सुधार गर्न सकिन्छ। साथै प्रारम्भिक चरणमा यो रोग पहिचान भएमा विभिन्न औषधि प्रयोग गरेर बिरामीको स्मरण शक्ति सुधार गर्न सकिने समेत चिकित्सकहरू बताउँछन्। तर यस्ता बिरामीको घर परिवारले नै हेरचाहमा विशेष ध्यान पुर्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
साफ अन्डर 19 च्याम्पियनसिपको मा घरेलु टिम नेपाल आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 1-0ले पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सम्पन्न खेलमा निरन्तर पाकिस्तानको आक्रमण झेलेको नेपाल दोस्रो हाफमा गोल बेहोरेको थियो। पाकिस्तानको जितमा अली जफरले 76औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। जफरले करिब 30 यार्ड पराबाट गरेको लामो प्रहारले सोझै जाली चुम्दा नेपाली गोलकिपर जियास्था शेखले प्रतिक्रियाको मौका समेत पाएनन्। त्यसअघि पनि नेपालले पाकिस्तानबाट निरन्तर दबाव खेपेको थियो। 26औं पाकिस्तानका शाहजहानले गरेको प्रहार गोलकिपर जियास्थले बचाएका थिए। 33औं मिनेटमा 6 यार्ड बक्सबाट मोहम्मद आदिल युनसले गरेको प्रहारमा जियास्थले उत्कृष्ट बचाउ गरेपछि नेपालले खतरा टारेको थियो। जितसँगै पाकिस्तानले समूह एमा 3 अङ्क जोडेको छ। पहिलो खेलमा हार बेहोरेको नेपालले अब शनिबार दोस्रो खेलमा मालदिप्ससँग खेल्नेछ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। अब न्युज 8को अन्त्यमा पुनः हेडलाइन्स। शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलनले झन्डै 70 लाख विद्यार्थीको पठन पाठन प्रभावित। निषेधित क्षेत्र तोड्ने प्रदर्शन, माग पूरा नभएसम्म विद्यालय नफर्किने अडान।
बौद्धिक सर्कल चाहिँ यसरी चाहिँ जागेको छ र बौद्धिक सर्कल जागेपछि पछि नहट्ने कुरा पनि छ।
कानुन बनाउने संसद राजनीतिक उल्झनमा 55 पटक बैठक बस्दा एउटा विधेयक मात्रै पारित। सङ्घीय निजामती सेवा र विद्यालय शिक्षा जस्ता महत्त्वपूर्ण विधेयक समेत अल्पत्र। काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा संस्थापन इतर पक्ष विगतभन्दा आक्रामक, देउवाको कार्यक्षमतामाथि नै उठाइयो प्रश्न।
वामपन्थी शक्ति ध्रुवीकरण भन्दै बनाइएको समाजवादी मोर्चाको भविष्य ढुलमुलमा। पार्टी एकताको तहमा मोर्चा घटकहरू अनिच्छुक, व्यक्तिगत रणनीति अख्तियार गर्दै माओवादी।
फेरि एउटै धारामा समाहित हुने परिस्थिति बनेको छ।
र नेकपा एकीकृत समाजवादी पार्टीमा आन्तरिक किचलो बढ्दै माधव र झलनाथबीच कटाक्षको जुहारी, पार्टीको भविष्य सङ्कटमा।
अब अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्ला।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।